गठबन्धनबाट अलगिने कुरो एउटा भइराखेको छ, अर्को गठबन्धनै रहने स्थिति छैन अब। किन भन्दाखेरि एक त कुनै अन्तर्राष्ट्रिय शक्तिले अहिले के गरिराखेको छ भन्दाखेरि यहाँ चाहिँ नि जुन राजनीति थियो र जुन संविधान थियो यसलाई अस्वीकार गरिसक्यो, यसलाई अब हटाउनुपर्छ भनेर निर्णय गरिसक्यो। अहिलेसम्मको राजनीति उनीहरूकै हो। तर यहाँ चाहिँ नि बिस्तारै तपाईँको कस्तो भने सिरिया र अफगानिस्तानको जस्तो स्थिति आयो। नेपाली काङ्ग्रेसले नाकाबन्दीलाई नाकाबन्दी भन्न नसकेको र एक प्रकारले भारतले हामीमाथि एउटा युद्ध जस्तै लादेको त्यस्तो अवस्थामा जुन प्रकारको अडान केपी ओलीले लिएका थिए त्यो त मैले त्यति बेला पनि सार्वजनिक रूपमा उनको प्रशंसा गरेकै थिएँ। उनले चाहिँ त्यति बेला देशभक्तिपूर्ण अडान देखाएकै हो। र नेकपा एमाले भित्र दुई प्रकारको शक्ति मिलेर नेकपा एमाले बनेको थियो र त्यसमा एक शक्तिको नेतृत्व चाहिँ सुभाष नेमाङले गर्थे, अर्को शक्तिको नेतृत्व कसले गर्थ्यो? केपी ओलीले। र केपी ओलीले आफ्नो त्यो कुरा जस्तो कोशी प्रदेश बनाउँदा पनि उनले आफ्नो चाहिँ संस्कृति सभ्यतालाई राखेर कोशी प्रदेश बनाए। जबकि प्रचण्डजीले के गर्नुभयो, पहिले त्यसलाई समर्थन गर्नुभयो, पछि उहाँले के भन्नुभयो त त्यहाँ
गल्ती भएछ, गल्ती गरेछौँ हामीले भनेर निर्णय गर्नुभयो।
होइन होइन गल्ती गरेछौँ मात्रै भन्नु भएन, पहिचानवादी र जातीय राजनीतिको कुरा उहाँले त्यो उठाएपछि त्यसको विरोध त केपी ओलीले गर्नुपर्ने गरेन।
जातीय राज्य दिन्छौँ, पहिचानको राज्य,
त्यसको विरोध कसले गरे त? अन्तर्राष्ट्रिय रूपमा जातीय राजनीतिकै पक्षमा राजनीति गर्छ भनिएको मान्छे सुभाष नेमाङले त्यहाँ गएर विरोध गरे। अन्तर्राष्ट्रिय शक्तिको स्वार्थमा काम गर्दाखेरि अन्तर्राष्ट्रिय शक्तिले त रोहिङ्गा तस्करी गर्ने, तपाईँको चाहिँ नि टिबेटियन शरणार्थी ल्याएर यहाँ परिचय पत्र के अरे के भन्छ अरे त्यो राष्ट्रिय
परिचय पत्रै भनौँ न।
परिचय पत्र दिने, यस्ता यस्ता कामहरू चाहिँ यहाँभित्रका केही राजनीतिक दल र नेता र पार्टीले त्यो गरिरहेको। र त्यति मात्रै नभएर चाहिँ तपाईँको यहाँको सबै अस्तित्वलाई नामेट पार्ने त्यस्तो प्रकारको एउटा चाहिँ नि राजनीतिमा चाहिँ नि प्रचण्ड शेरबहादुरहरू देखिन्छ। जथाभावी तालले एनजिओहरूको विदेशीहरूको सल्लाहमा चाहिँ नि र नेपालको शिक्षा पद्धतिलाई नि तहस नहस गर्ने, नेपालका गुरुहरूलाई अपमानित गर्ने गरेर किन त्यस्ता कानुन बनाए
यो विदेशीहरूले दिएको ड्राफ्ट हो यो अहिलेको विधेयक।
हो? यो विदेशीको ड्राफ्ट प्राय होइन, गम्भीर आरोप होइन, भयभरका जति कानुन आएका छन् प्रचण्डहरूले त 2011मा सम्झौता गर्नुभएको छ 3 बुँदे, त्यो सम्झौता अन्तर्गत यो सम्पूर्ण यस्ता कामहरू भइराखेका छन्।
तपाईँले त गम्भीर आरोप लाउनु भयो नि।
सबभन्दा अगाडि शिक्षक आए, तर अब शिक्षकको साथसाथै पुरा देश आन्दोलित हुन्छ। सरकार चाहिँ तपाईँको एकदम जनविरोधी छ, देशद्रोही छ, सरकार विदेशीहरूले चलाएका छन्, विदेशी एजेन्डामा काम गर्छ, राष्ट्रका एजेन्डासँग सरकारले सरोकारै छैन। सरकार चाहिँ नि कहाँ छ भन्ने कुरो कसैलाई थाहा पनि छैन। बजार अराजक छ, विदेशीहरूको ऋणमाथि ऋण लागिराखेको छ। एउटा बच्चा जन्मियो भने अहिले 1 लाख रुपियाँ उसका टाउकोमा ऋण आइराखेको छ। अब यिनीहरूले जति पनि विश्व ब्याङ्कबाट सकेसम्म ऋण ल्याउने र आफ्नो छोरी बुहारीहरूलाई सिँगार्ने कामहरू गरिरहेछन्। र यसले गर्दाखेरि चाहिँ तपाईँको देश चाहिँ कतै न कतैबाट देशमा चाहिँ विद्रोह उठ्नु थियो, त्यसको श्री गणेश चाहिँ म गुरुहरूलाई दिन्छु। लाएर आएको एजेन्डा त यो विधेयक हो नि, सरकारले ल्याएको विधेयक हो, तर त्यसको विरुद्ध आएका छन् शिक्षकहरू। शिक्षकहरू त त्यो तपाईँको चाहिँ नि एनजिओवाला एजेन्डाको विरुद्ध खडा भएका हुन् नि। 1-1.5 महिनामा त उहाँको सरकार रहन्न भन्ने कुरा छ। खुसिने बेलामा यसो अब वाइडेनसँग पनि भेटिहाल्ने, संयुक्त राष्ट्रसङ्घको महासचिव पनि भेटिहाल्ने, नत्र उपलब्धिको हिसाबले भन्ने हो भने एउटा संयुक्त राष्ट्रसङ्घका स्थायी प्रतिनिधिले गर्ने काममा प्रधानमन्त्री किन गएको? 21-22 जना कति सदस्यहरूको त्यसको पनि माधव नेपालले आफ्नो खल्तीबाट नाम निकालेको जस्तो आरोप छ। र त्यो पार्टीभित्र एक प्रकारले करिब करिब चाहिँ नि झलनाथजीका मान्छेहरू अलिकति पहिलेदेखि नै अलिकति सुस्त, अलिकति निष्क्रिय थिए। अहिले पनि त्यहाँभित्र जुन पार्टीमा जुन महासचिवलाई पाउने अधिकार हो त्यो चाहिँ अर्कै केन्द्रीय सदस्यलाई दिएको, अर्कोलाई दिएको भनेर ती तमाम कुराहरू अहिले सार्वजनिक रूपमा बाहिर आइरहेका छन्। र माधव नेपालजीको पार्टी चाहिँ नि करिब करिब फुटको कगारमा पुगेको छ। झलनाथजीले एक दफासहित एमालेमा छिर्नुभयो भने माधव नेपालजीको पार्टी चाहिँ करिब करिब समाप्त हुने स्थितिमा जान्छ।